हेलो साथीहरू सबैजनालाई नमस्ते। अनि साथीहरू हालखबर के छ यो गर्मीमा है? आज चाहिँ धेरै नै गर्मी छ। आज शनिबारको दिन है, आज शनिबारको दिन हो। आज चाहिँ चट्ट म चाहिँ पसल बन्द छ है। पसल बन्द गरेर लास्ट नै गर्मी भएर यो उर्लाबारीको रमिते भन्ने ठाउँ अहिले निकै नै भाइरल भएको छ है। सरर तातो हावा खाँदै हामी रमिते जाँदैछौँ। दुई साइड नै पुरै यसो हाइवे बन्दैछ होइन, पुरै सरर गाडीहरू कुद्ने भयो होइन। दुई साइड नै एकदम धमाधम काम एकदम रफ्तारले चलिरहेको रहेछ है। कहिले बनिसक्ने हो हेरौँ। जति पनि नयाँ साथीहरू च्यानलमा जोडिनु भएको छ, भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला साथीहरू है। ल है, आमा बुद्धको यहाँ फोटो टाँसेको रहेछ यो गाडीमा चाहिँ, कस्तो दामी के मेमोरिज है। र जति पनि नयाँ भिडियो हेर्नुहुने साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। ए रोक ल, झन्डै ठोक्यो। कस्तो घ्याच्चै रोकेको त यो बिच बाटोमा यार। बिच बाटोमा गाडी एकदम घ्याच्चै यसरी रोकेको छ ट्र्याक्टर, अनि त्यसले त घ्याच्चै रोक्यो नि, कस्तो यार। र साथीहरू म के भन्न चाहन्छु भने जति पनि बाइकमा हिँड्ने साथीहरू छ, बाइकमा हिँड्ने साथीहरू त्यति खास सुरक्षा हुँदैन है, एकदम केयर गरेर कुदाउनु होला है। रफ्तारमा पनि कुदाउनु भएन होइन, एकदम केयर गरेर चारैतिर आँखा हेरेर मजाले चारैतिर अगाडि बाटोतिर मजाले कुदाउने, मनमा कुरा केही नखेलाउने है, आनन्दले बिन्दासमा हिँड्ने फ्रेस भएर।
यहाँ चाहिँ यो स्टाफहरूको लागि यहाँ बस्ने ठाउँ पनि बनाएको रहेछ है, कामदारहरूको लागि। र यहाँ सामान के के राख्ने गरेको रहेछ यो पत्रीको यो मोरङ्गे भन्ने ठाउँमा। हामी चाहिँ अहिले ठ्याक्कै डाँस खोला कटेर पत्री आइपुग्यौँ है, पत्री आइपुगेको छौँ। ल है साथीहरू, हामी चाहिँ पत्री आइपुग्यौँ होइन। यो बाल्यकाल मेरो चाहिँ एकदम यो बाल्यकाल हुर्केको ठाउँ होइन, हुर्केर ठुलो हुन्जेलसम्म बसेको ठाउँ बाल्यकाल है।
तातो तातो हावामा। ल है गाइजहरू, साथीहरू, यहाँबाट जान्छ है रमिते भन्ने ठाउँ चाहिँ। के हो बाटो त सबै उयो गरिरहेको छ त यार, यहीँबाट त होला नि होइन कि कता पो हो? यहीँबाट जान्छ, तर जान्छ गाडीको जाने रहेछ, ठुलो बाटोमा आउँदो रहेछ नि त। यहाँ चाहिँ बाटो यसरी छेकिएको रहेछ बाटो बन्नुको लागि। धुलो धुलो पो रहेछ त यार। ल यहाँ बाइक वर्कसप रहेछ यहाँनिर बाइक बनाउने। ल है रमिते जाने बाटो चाहिँ यही हो साथीहरू है। यहाँ बाटो बन्दै रहेछ, यहाँ रोड बिग्रेको रहेछ, फेरि नयाँ रोड बनाउनुलाई यहाँ ठुलो बनाउँदो रहेछ, भराकिलो। गाडीहरू आयो भने चाहिँ लास्टै धुलो खाइने रहेछ है। ल है साथीहरू, अहिले चाहिँ यहाँ धुलो खाइन्छ अलिअलि होइन, अलिक पछि चाहिँ अब धुलो खाइँदैन होला। ए यसरी धुलो उड्छ है। रोड बनेपछि चाहिँ दामी हुन्छ। ल है साथीहरू, यहाँ चाहिँ बाटो बनाउनुलाई यसरी बलुवा गिटीहरू थुपारेको रहेछ होइन। बाटो अहिले अलिक अप्ठ्यारो अप्ठ्यारै छ।
आएर छ त त्यहाँनिर बोटमा।
ए रहेछ त।
अँ। ल है, हामी चाहिँ ठ्याक्कै अहिले जङ्गल आइपुग्यौँ साथीहरू। तर बाटो चाहिँ अहिले अलिकति कच्चा कच्चा टाइपको भएको रहेछ अरे, बाटो चाहिँ हल्का कच्चा रहेछ। मेरो जिग्रीहरू, मेरो अग्रजहरू होइन, जिग्री हामी ठ्याक्कै जङ्गल आइपुग्यौँ।
खोला सुकेर ढुट्टो, खोला सुकेर ढुट्टो।
त्यही त, सबै खोला सुकिसक्यो सुकिसक्यो सुकिसक्यो। यहाँ एउटा होटल रहेछ, यो चाहिँ चट्टसँगले है साथीहरू। यहाँनिर एकान्त होटल रहेछ, यो एकान्त ठाउँ रहेछ, त्यही भएर यहाँ एकान्त होटल रहेछ। यहाँ एकान्त अरे नाम पनि एकान्त छ, एकान्त होटल रहेछ है। सबैतिर अब खेतीपाती मात्रै छ यहाँ, खेतीपाती। पुरानो रोडलाई भत्काएर चाहिँ नयाँ रोड बनाउँदो रहेछ यहाँनिर। ल है, अलिअलि चिसो आएको अवस्था। आहा, यो जङ्गल साइड चाहिँ अपर चिसो रहेछ। शीतलै छ, यस्तो छ यहाँ त चिसो आयो है, हुस्से लागिरहेछ यहीँनिर। यस्तो हुस्से लागेको छ, यहाँ तल चाहिँ कस्तो छ यार, दामी रहेछ नि वातावरण यहाँनिर। यहाँनिर जग्गा किनेर घर बनाएर बस्नुपर्छ जस्तो छ। यहाँनिर जग्गा किनेर घर बनाएर। अब घुमाउरो बाटो चाहिँ लाग्छ, अपर शीतल रहेछ यार नि है।
पानी सर्र झरिरहेछ यहाँनिर, पानी झरिरहेछ।
आहा आहा, यहाँ पिसको झर्ना रहेछ, पहाडको पानी।
खानुहुन्छ? ए खाइदिउँ न त ल। एकछिन भाइ पानी।
छिटो भाइहरू पनि छिटो। खान मिल्छ नि होइन हाकिम?
हाम्रो यहाँ दिपक भाइ चाहिँ पानी खाँदैछन् है गलेर, होइन भाइ?
लास्टै गलियो नि।
ल जाउँ।
बाटो चाहिँ यहाँ अहिले बन्द रहेछ, यो अलिअलि बाटो बिग्रेको छ साथीहरू। यहाँबाट पुरै दमक भ्यू लारी पुरै मजाले देखिँदो रहेछ होइन। राति झन् झिलिमिली देखिन्छ अरे। यो माथि डाँडाबाट रमिते भन्ने ठाउँबाट यहाँ चाहिँ रोड बन्नको लागि यो बाटो खनेर अहिले चट्टसँगले यो पेल्दै रहेछ। बिस्तारै आउनु होला।
ल है बाटो चाहिँ अलिकति यस्तो यस्तो रहेछ होइन, हल्का रमाइलो खालको। भ्यू टावर यहाँनिर भ्यू टावर देखिरहेको छ यहाँबाट, दमक भ्यू टावर मजाले खिचिदिएको रे। ठिक्क रहेछ, धेरै उयो पनि रहेनछ होइन, ठिक्क रहेछ, धेरै उयो पनि रहेनछ। ए त्यहाँ अझै माथि नै हो, माथि नै गयो हेरौँ न एकचोटि। अँ उतै हो जाने त। मिक्लाजुङ हो अरे क्या यो ठाउँको, मिक्लाजुङ उयो पर्छ अरे क्या रमिते। दामी रहेछ नि सिनहरू यहाँ छ नि होइन। ट्रेन हाउस चाहिँ कता हो? ट्रेन हाउस कता हो? ट्रेन हाउस चाहिँ ट्रेन यतै होला, ट्रेन हाउस यतै हो। माथि खाली नभएर
ल यहाँबाट देखेको छ त्यो जुन भाइरल भएको ठाउँ चाहिँ यहाँबाट ट्याक्क मैले जुम गरेँ, यहाँबाट देखिँदो रहेछ मजाले, पुरै माथि टेन्टहरू के के देखिरहेछ है। अब त्यहाँ जान्छौँ हामी।
ल्याएको रहेछ गाडीहरू टन्नै।
ल गाइजहरू, फाइनली हामी चाहिँ यो the tent टाउनमा आइपुग्यौँ है। यहाँनिर क्याम्पिङ स्याम्पिङ सबै हुन्छ होइन। म भित्र लगेर भिडियो एकचोटि सरर भिडियो खिचेर देखाइदिनेछु।
केरमा राख्देऊ न, तल चिप्लिँदैन नि त। ल है, हामी चाहिँ टक्कसँगले आइपुग्यौँ होइन। यस्तो रहेछ ठाउँ चाहिँ,
यहाँनिर चाहिँ सबै के के लेखिदिएको रहेछ, क्याम्प फायर अरे, रेस्ट रुम अरे, किड्स प्ले अरे, बार रेस्टुरेन्ट भइहाल्यो, सबै रहेछ है साथीहरू यहाँ। ल एकचोटि सरर भिडियो देखाइदिउँ भित्रतिर गएर। एकदम भिड रहेछ यहाँनिर, मान्छेहरू एकदम भिड छ। धेरै मान्छेहरू मैले चिनेका मान्छेहरू पनि देखेँ है। टेन्टहरू देख्न सक्नुहुन्छ यहाँ, क्याम्पिङहरू पनि यस्तो छ होइन। राति चाहिँ क्याम्पिङ यसो बस्नुलाई मजा हुने रहेछ यहाँनिर।
प्याक रहेछ। बेलबारीको मान्छे पनि देखेँ मैले यहाँ, बन्द छ है क्या।
र टक्कसँगले हामी चाहिँ के के अर्डर गरेर यहाँबाट निस्किन्छौँ होइन। तर मलाई एउटा कुरो के लाग्यो भने यहाँको सर्भिस चाहिँ अलिकति ढिलो लाग्यो क्या, अलिकति ढिलो लाग्यो सर्भिस चाहिँ है। 3:30 बजे अर्डर गरेको चिज 5 बजेसम्म नआइसकेपछि चाहिँ हामीले त्यसलाई क्यान्सल गरेर फर्क्यौँ।
खै रमाइलो हुन्छ।
ल है साथीहरू, हामी चाहिँ यहाँमा टक्क पानी सानी खाएर यसो चटपटे सटपटे मगाएको थियौँ है, अरू कुरा नआएर हामी चाहिँ टक्कसँगले फर्क्यौँ है। 5 बजे हामी ठ्याक्कै यहाँबाट निस्क्यौँ। भ्यू चाहिँ राम्रो देखिँदो रहेछ यहाँबाट होइन। त्यति साह्रो चिसो पनि थिएन आज हामी आएको दिन चाहिँ, त्यति साह्रो चिसो हुस्से लाग्ने त्यस्तो थिएन। घाम देखिरहेको थियो, पुरै घामै लागिरहेको थियो होइन। हामीले सोचे जस्तो जुन हुन्छ नि त्यस्तो चिसो थिएन, नर्मल।
घर जाने हो भाइ?
अब हामी चाहिँ यहाँबाट सरर बिस्तारो लाग्दिन्छौँ घरतिर।
हिँड हिँड त, भिडियो हानिदिन्छु तिम्रोमा।
आनन्दले जाउँ न, भिडियो बनाइदिँदै जानु।
ल है साथीहरू, हामी चाहिँ अब घरतिर फर्क्यौँ है। आकाश चाहिँ दामी देखिरहेको छ है, एकदम शीतलै छ, त्यस्तो नराम्रो पनि छैन होइन, शीतल छ, राम्रो छ। साथीहरू आउनु होला गर्मीमा यसो चिसोतिर शीतलतिर है। र जति पनि नयाँ साथीहरू हुनुहुन्छ लाइक कमेन्ट सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला नयाँ जोडिने साथीहरूले है।
ल है गाइजहरू, हामी चाहिँ
ल सबैजना साथीहरूलाई टाटा बाई बाई भन्न चाहन्छु म।